Hello everyone, welcome back to my another video. आजको भिडियोमा चाहिँ मैले things to do after coming to Finland, Finland आइसकेपछि चाहिँ हामीले के के गर्नुपर्ने हुन्छ त भनेर चाहिँ यो इन्फर्मेटिभ भिडियो चाहिँ बनाएको छु। सो सबैभन्दा पहिला चाहिँ फिनल्यान्ड आइसकेपछि चाहिँ हामीले चाहिँ सिम किन्नुपर्ने हुन्छ। यदि हजुरको चाहिँ सिम चाहिँ हामीले फिनल्यान्ड आइसकेपछि एयरपोर्टमा पनि पाइन्छ, त्यहाँ पनि किन्न सक्नुहुन्छ। नभए चाहिँ हजुरले एयरपोर्ट बाहिर पसलहरूमा पनि सिम किन्न सक्नुहुन्छ। सिम किनिसकेपछि चाहिँ हजुरहरूले चाहिँ डिभिभी रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ Digital and Population Data Services Agency भन्ने अफिसमा गएर चाहिँ गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हजुरहरूले अपोइन्टमेन्ट लिन पर्ने हुन्छ। अब डिभिभीको चाहिँ वेबसाइट छ, त्यसमा गएर चाहिँ हजुरहरूले अपोइन्टमेन्ट लिन पर्ने हुन्छ। यो वेबसाइटको लिङ्क चाहिँ म हजुरहरूलाई डिस्क्रिप्सन बक्समा राखिदिन्छु, हजुरहरू त्यहाँबाट हेर्न पनि सक्नुहुन्छ। हजुरहरूले अपोइन्टमेन्ट लिएपछि जुन डेट हजुरहरूलाई मिल्छ, त्यही डेटमा चाहिँ हजुरहरू आफ्नो पासपोर्ट र पर्सनल आइडेन्टिटी कोड भएको चाहिँ हजुरहरूको रेसिडेन्ट पर्मिट कार्ड लिएर चाहिँ जानुपर्ने हुन्छ। डिभिभी रजिस्ट्रेसन चाहिँ फ्री अफ कस्ट हुन्छ। यो रजिस्ट्रेसन गरेपछि चाहिँ अब हजुरहरूले आफ्नो बस्नु भएको एड्रेस दिनुहुन्छ नि त, अनि यो चाहिँ तिम्रो पर्मानेन्ट एड्रेस हो भनेर चाहिँ उनीहरूले चाहिँ अब हुन्छ नि डिक्लेयर गरिदिन्छ, यो नै तिम्रो पर्मानेन्ट एड्रेस हो। अब हरेक कुराहरू गर्दाखेरि चाहिँ तिमीले आफ्नो एड्रेस चाहिँ यो हो भनेर राख्न सक्छौ भनेर चाहिँ उनीहरूले चाहिँ अब रजिस्टर गरिदिएको हुन्छ। डिभिभी रजिस्ट्रेसन गरिसकेपछि चाहिँ हजुरहरूले पोलिस कार्ड बनाउन पर्ने हुन्छ। पोलिस कार्ड चाहिँ हजुरहरू जुन एरियामा हुनुहुन्छ त्यो एरियाको पुलिस अफिसमा गएर चाहिँ हजुरहरूले बनाउने हो। यसको लागि चाहिँ हजुरहरूको चाहिँ दुईवटा पासपोर्ट साइजको फोटो चाहिन्छ र हजुरहरू आउँदाखेरि नै हजुरहरूले नेपालमै फोटो खिचेर चाहिँ पासपोर्ट साइजको फोटो लिएर आउनुभयो भने सजिलो हुन्छ, किन भन्दाखेरि त्यो पनि एक्सेप्टेड हुँदो रहेछ, चाहिँ वहीँबाट लिएर आएको फोटो पनि युज हुँदो रहेछ। सो हजुरहरूले चाहिँ नेपालबाटै खिचेर लिएर आएको पासपोर्ट साइजको फोटो लिएर आउनुभयो भने धेरै नै राम्रो, सेभ पनि हुन्छ हजुरको पैसा। अनि त्यसपछि चाहिँ पुलिस कार्ड बनाउनुको लागि चाहिँ हामीलाई चाहिँ सर्टेन अमाउन्ट लिन्छ। त्यो 54 युरोज तिरेको जस्तो लागेको मलाई चाहिँ। त्यस्तै 50कै अराउन्डमा चाहिँ चार्ज लाग्छ पुलिस कार्ड बनाउनको लागि चाहिँ। यसको चाहिँ अब हजुरहरूको अब ठाउँ अनुसार हुनसक्छ। म चाहिँ अपोइन्टमेन्ट नलिकन डाइरेक्ट नै गएको थिएँ भिजिट गर्नको लागि। अब कुनै ठाउँमा अपोइन्टमेन्ट लिन पर्ने त्यस्तो केही छ भने हजुरहरूले चाहिँ त्यो बुझेर गर्नु, गुगलमा सर्च गरेपछि सबै कुरा आउँछ त्यो चाहिँ। त्यसपछि चाहिँ हजुरहरूले चाहिँ केला अफिसमा गएर चाहिँ इन्सुरेन्सको फर्म भर्नुपर्ने हुन्छ। केला भनेको चाहिँ फिनल्यान्डको एउटा यस्तो अर्गनाइजेसन हो जसले चाहिँ हेल्थमा बेनिफिट अनि त्यसपछि डिफ्रेन्ट काइन्ड्स अफ बेनिफिट्सहरू चाहिँ प्रोभाइड गर्छ। अनि स्टुडेन्टलाई अनि जेनरल पब्लिक सबैलाई नै हेल्थमा चाहिँ अब हुन्छ नि, हजुर केही बिरामी हुनुभयो भने केलाले चाहिँ अब सर्टेन अमाउन्ट अफ मनी चाहिँ बेहोरिदिन्छ कि पुरै। अब त्यो चाहिँ के के गर्छ भन्ने कुरा चाहिँ म केलाको चाहिँ हजुरहरूलाई अफिसियल वेबसाइट चाहिँ मेरो लिङ्कमा राखिदिन्छु, त्यो हजुरहरूलाई चाहिए अनुसार चाहिँ हेरेर बुझ्न सक्नुहुन्छ। अनि केलामा गएर पहिला इन्सुरेन्सको फर्म भरेपछि हजुरहरूले केला कार्ड बनाउनको लागि पनि अर्को फर्म भर्नुपर्ने हुन्छ। अनि त्यसपछि केलामा चाहिँ, केला पनि हरेक फिनल्यान्डभरि नै डिफ्रेन्ट ठाउँमा छ नै। हजुरले आफ्नो एरियामा चाहिँ कतापट्टि छ भनेर हेरेर, अनि अब यस्तो हुन्छ यहाँ चाहिँ अब मन्डे टु फ्राइडे हो, तर कुनै कुनै ठाउँमा चाहिँ सर्टेन डेजहरूमा मात्र खुल्दो रहेछ। यहाँ रहेछ म गइहाल्छु भनेर हुँदैन। हजुरहरूले राम्रोसँग प्रपरली हेरेर कुन कुन बार खुल्दो रहेछ, कति कति बजेबाट खुल्दो रहेछ भन्ने कुरा सबै कुरा हेरेर चाहिँ हजुरहरू जानुपर्ने हुन्छ। त्यस्तो भयो भने हजुरहरूको टाइम वेस्ट हुँदैन। केलामा त्यति गरिसकेपछि चाहिँ हजुरहरूले ब्याङ्क एकाउन्ट खोल्नुपर्ने हुन्छ र मैले चाहिँ पर्सनल्ली चाहिँ नोर्डिया ब्याङ्कमा चाहिँ आफ्नो अकाउन्ट खोलेको थिएँ। त्यसको लागि चाहिँ ब्याङ्कमा फोन गरेर पहिला हामीले चाहिँ अपोइन्टमेन्ट लिन पर्ने हुन्छ। अपोइन्टमेन्ट लिएपछि अनि ब्याङ्कमा अपोइन्टमेन्ट लिएको दिनमा गएर चाहिँ आफ्नो पासपोर्ट र आफ्नो रेसिडेन्ट पर्मिट कार्ड लिएर गएपछि त्यहाँनिर 10-15 मिनटमा हजुरको अकाउन्ट खुल्छ। अनि त्यसपछि यदि हजुरहरू स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ यति कामहरू गरेपछि आफ्नो कलेजमा गएर पनि रजिस्ट्रेसनहरू गर्ने, अनि त्यसपछि डिफ्रेन्ट कुराहरू, अब स्टुडेन्ट भएपछि बस कार्डहरू, त्यो सबै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ।
अनि यदि हजुर चाहिँ डिपेन्डेन्ट हुनुहुन्छ भने चाहिँ डिपेन्डेन्टहरूलाई चाहिँ अब ल्याङ्ग्वेज सिक्नको लागि, अनि त्यसपछि यो इम्प्लोइमेन्ट बेनिफिटहरूको लागि एप्लाई गर्नको लागि चाहिँ हजुर चाहिँ टिई अफिस जानुपर्ने हुन्छ। यो भित्र पनि अब कसरी एप्लाई गर्ने भन्ने कुराहरू धेरै नै छ, होइन? सो यदि हजुरहरूलाई चाहिँ यसको बारेमा फर्दर कसरी चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिट लिने त भन्ने कुराहरू अझै जान्न मन छ भने कमेन्ट गर्नुहोला। म अर्को छुट्टै स्पेसिफिक भिडियो बनाउने छु। र यदि हजुरहरू चाहिँ फिनल्यान्ड आउँदै हुनुहुन्छ र के के सामान प्याक गर्ने, के के लैजानुपर्छ होला जस्तो लाग्छ भने चाहिँ मैले एउटा भिडियो बनाएको छु। सो हजुरहरू चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ, म आई बटनमा राखिदिनेछु। र अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो, प्रतिक्रिया दिन नबिर्सिनु होला। Thank you so much. अनि अर्को भिडियो नआइन्जेलसम्मको लागि take care and bye bye.